नमस्ते, एसपी इन्टरनेसनल च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ।
हाम्रो भेज नुडल अत्याधिक मन पराइदिनु भएको र सपोर्ट गरिदिनु भएकोमा हामी धेरै धेरै आभारी छौँ। आज म चिकन ससेज हालेर चाउमिन या नुडल बनाउने रेसिपी लिएर आएको छु। चाहिने सामग्रीहरू मैले लिस्ट बनाएर तल लिङ्कमा राखिदिएको छु, हेर्नुहोला। तपाईहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै नयाँ मिठो रेसिपीको लागि बेल आइकन पनि प्रेस गरिदिनु होला। तपाईहरूको सहयोग र सपोर्टको लागि एसपी च्यानल कृतज्ञ छ। ससेज चाउमिनको लागि चाहिँ मैले लिएको छु बोइल गरेको नुडल। यसको डिटेलमा चाहिँ बोइल कसरी गर्ने भन्ने भिडियो चाहिँ मैले लास्ट भिडियोमा हालेको छु, हेर्नुहोला। अनि मैले लिएको छु अदुवा लसुनको पेस्ट, यसरी काटेको sausage, chicken sausage, tomato ketchup, हरियो खोर्सानी, गोलभेडा, प्याज, चनाकेरो, जे जे घरमा अभाइलेबल भेजिटेबलहरू छ त्यो सबै हाल्नुभयो हुन्छ। स्पेसिफिक यही हाल्नुपर्छ भन्ने छैन। ससेज नुडल भएपछि ससेज चाहिँ चाहियो, त्यही हो। हाम्रो प्यान चाहिँ तातेर रेडी भइसक्यो। मैले तेल हालेँ। तेल हाले पछाडि चाहिँ राम्रोसँग यसलाई तेललाई प्यानमा लाग्ने गरी चलाउँ एकचोटि। त्यस पछाडि चाहिँ ससेज, चिकन ससेज जुन हामीले काटेर राखेको थियौँ त्यसलाई हालिदिउँ, राम्रोसँग चलाइदिउँ त्यसलाई। तातिसके पछाडि हाई फ्लेममा राखेर तातिसके पछाडि राम्रोसँग पाक्यो कि पाकेन हेर्नुहोला। पाकिसके पछाडि खोर्सानी चाहिँ तेलमा हालिदिउँ। यदि भाँडो सानो छ भने चाहिँ ससेजलाई बाहिर निकालेर राखेर पछाडि हाल्दा पनि हुन्छ। मसँग भाँडो ठुलो थियो, त्यही भएर मैले एउटै भाँडोमा गेडागुडी पनि हालेँ, त्यसलाई भुटिदिउँ। राम्रोसँग त्यो फ्राई भइसके पछाडि प्याज हालिदिउँ। प्याजलाई पनि तेलमा राम्रोसँग फ्राई गरिदिउँ। ससेज पनि चलाउँदै गर्नुहोला, फेरि त्यो भाँडो तातो हुन्छ, ससेज चाहिँ डढ्न सक्छ। अलिअलि डढ्यो भने के हुन्न, डिफ्रेन्ट टेस्ट आउँछ, तर धेरै डढ्यो भने फेरि हेर्नुहोस् त एकै ठाउँमा मिक्स गरिदिउँ। सबै कुरा राम्रोसँग फ्राई भइसके पछाडि चाहिँ हामी बेसार हालिदिन्छौँ, साथसाथै खोर्सानी र जिराको दुलो। अरू धेरै मसलाहरू हाल्नु पर्दैन, यति चाहिँ हालिदिएँ मैले। यदि मन पर्दैन भने नहाल्दा पनि हुन्छ। यसलाई राम्रोसँग चलाइदिउँ। सोया सस हालिदिएँ 2 चम्चा जति। अलि स्पाइसी खान मन छ भने 2-3 चम्चासम्म हाल्दा केही फरक पर्दैन। राम्रोसँग चलाइदिउँ यसलाई। यो राम्रोसँग पाकिसकेपछि गोलभेडा पनि हालिदिएँ मैले। राम्रोसँग फ्राई गरिदिउँ। नुन कति चाहिन्छ स्वादअनुसार। अदुवा लसुनको पेस्ट पनि हालिदिएँ। यसलाई राम्रोसँग सबैतिर पुग्ने गरेर राम्रोसँग चलाइदिउँ। यसलाई चाहिँ सबैतिर मसला पुग्ने गरेर राम्रोसँग चलाइदिनुपर्छ। र मैले भिनेगर हालिदिएँ 2 चम्चा जति। क्याबेज बिनाको नुडल के नुडल है, त्यही भएर मैले थोरै क्याबेज पनि हालिदिएँ। यसलाई चाहिँ राम्रोसँग चलाइदिउँ। ल लास्टमा नुडल हालिदिएँ। क्याबेज चाहिँ यतिकै काँचै खाए पनि हुन्छ, त्यही भएर मैले लास्टमा हालेको। नुडल हालिदिउँ, राम्रोसँग चलाइदिउँ। सबै कुरा हाम्रो पाकिसकेछ। नुडल त अघि नै हामीले फर्स्टमै पकाएका हौँ। सबैलाई राम्रोसँग चलाइसके पछाडि हेर्नुहोस् त, देख्दै खाउँ खाउँ लाग्नुभयो। मैले थोरै थपेँ टोमेटो केचप। टोमेटो केचप हालेपछि अलिकति थोरै कलर आउँछ, हेर्नुहोस् त। 2 मिनट जति यसै गरी फ्राई गरे पछाडि हाम्रो नुडल चाहिँ रेडी भयो। हेर्नुहोस् त कति मिठो भयो, खाउँ खाउँ लाग्दो देख्दै। हजुरहरूले पनि यसै गरी घरमा चाहिँ साथीभाइ फ्यामिली मेम्बरहरूसँग बसेर चाहिँ यसै गरी नुडल बनाएर खान सक्नुहुन्छ। अनि हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुभयो है कस्तो भयो भनेर। हेर्नुहोस् त, आज मैले यसरी सर्भ गरेँ। कुनै पनि चाडपर्वहरूमा या गेट टुगेदर या अर्जेन्टली गेस्टहरू आउँदाखेरि चाहिँ यो हजुरले चाँडैभन्दा चाँडै पकाउन सक्ने स्न्याक्सहरूमध्ये चाहिँ एक हो। हजुरले चाहिँ घरमा ट्राई गर्न सक्नुहुन्छ। यो नुडल चाहिँ घरमै 10 देखि 15 मिनटमा चाहिँ आरामसँग बनाउनुहुन्छ। अनि घरमा जे जे भेजिटेबलहरू छ त्यसको युटिलाइज पनि राम्रो हुन्छ। हेर्नुहोस् त, देख्दै मिठो बनेको छैन, बाहिरको भन्दा कुनै कमी छ र, अनि हेल्दी पनि छ। म चाहिँ प्रोफेसनल कुक होइन, घरमा जे बनाउँछु त्यही चाहिँ अलिकति एफोर्ट दिएर बनाएर हजुरहरूसँग सेयर गरेको मात्र हो। कमेन्ट गरिदिनु होला कस्तो भयो भनेर। अनि यस्तै नयाँ नयाँ रेसिपीहरूको लागि चाहिँ कमेन्ट गर्नुहोला, म अपकमिङ भिडियोहरूमा बनाएर देखाउँछु। अनि हाम्रो युट्युब च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। चाँडै भेटौँला।